मार्केट वाचमा स्वागत छ, म श्रद्धा रियाल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार 3.05 अङ्कले घटेर 1463.04 बिन्दुमा बन्द भएको छ। मंगलबार होटल, विकास बैंक र उत्पादक समूहको सेयर मूल्य बढेको छ भने बाँकी समूहको सेयर मूल्य घटेको छ। कुल 130 कम्पनीको सेयर कारोबार भई 34,25,58,941 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मंगलबारको सेयर बजारको जानकारीको लागि हामी लिन सेक्युरिटिज स्टक ब्रोकर नम्बर 41मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी रामहरि अधिकारीबाट।
सुरुमा अलिकति केही घटेको थियो, झन्डै दोहोरो अङ्कले घटिसकेको थियो, 11 अङ्क जतिको घटिसकेको थियो। बिचमा फेरि अलिकति रिकभर भएर अलिक स्लो नै रह्यो भनौँ, 3 अङ्कको चाहिँ घटेको छ जम्मा। बजार स्लो हुनको लागि त एउटा त यो सिजन पनि अलिकति प्राय कम्पनीहरूले एजिएम गरिसक्ने कारण भएको हुनाले अलिकति स्लो हुने टाइम नै हो। त्यहाँमा चाहिँ कारोबार भोल्युम घट्नुमा चाहिँ अब अहिले पछिल्लो अनुसार अब ब्याङ्कहरूले चाहिँ लगानी चाहिँ अलिकति स्टक सेयरको लागि सेयर धितोमा दिने लोनहरू चाहिँ अलिकति रोकेको कारणले पनि अलिक कारोबार भोल्युम घटेको हो। अर्को भनेको तपाईँको इन्ट्रेस्ट जुन ब्याङ्कको ब्याज दरहरू अलिक बढिरहेको छ, त्यो कारणले पनि अलिकति यो सेक्टरमा आउने लगानी चाहिँ अलिकति रोकिएकै छ। इन्भेस्टरहरूको आशा के थियो, पुस मसान्त छ, अब यो ब्याजहरू बुझाउने बेला थियो, यो टाइम घट्ने बेला हो भन्ने नै थियो। अब माग लागेपछि चाहिँ तपाईँको रिपोर्टहरू पनि राम्रो आउँछ, पोजिटिभ उसमा आउला, अब अलिकति गभर्मेन्ट एक्सपेन्डिचरहरू पनि बढ्दै जान्छ र लिक्विडिटी अलिक सहज हुँदै जान्छ। त्यो हिसाबले तपाईँको बजार चाहिँ अलिकति सुधार हुन्छ कि भन्ने आशा चाहिँ इन्भेस्टरहरूमा थियो पनि, छ पनि अझै पनि। त्यसको विपरीत तपाईँको माग लागेपछि राष्ट्र ब्याङ्कको जुन स्टेटमेन्ट यो आइरहेछ त्यसले अझै पनि अलिकति बजार चाहिँ केही समय स्टेबल अथवा चाहिँ यस्तै यस्तै पोइन्टमा रहने हो कि भन्ने चाहिँ त्यो देखिन्छ केही समयको लागि अझै पनि। राष्ट्र ब्याङ्कले दिने भनेको चाहिँ हजुरको यो रिपो जारी गर्ने हो। अब ब्याङ्करहरूको भनाइअनुसार चाहिँ के छ भने अब रिपो भनेको सर्टेन पर्पोजको लागि मात्रै राख्ने, लिक्विडिटी पर्पोजको लागि सिआरआर मेन्टेन गर्नुको लागि मात्रै राख्ने हुनाले त्यो पैसा चाहिँ थप उनीहरूले चाहिँ लेन्डिङ गर्नुको लागि युज गर्न नमिल्ने हुनाले त्यस्तो पैसामा ब्याङ्करहरूको अलिकति इन्ट्रेस्ट देखिया छैन। लास्ट टाइम पनि तपाईँको इस्यु गरेको थियो। त्योभन्दा पनि गभर्मेन्ट एक्सपेन्डिचर बढ्यो भने र तपाईँको चाहिँ लिक्विडिटी त्यो तरिकाले आइदियो भने चाहिँ सहज होला। अझै धैर्यता गर्नुपर्ने भयो इन्भेस्टरले, केही समयको लागि चाहिँ कुर्नुपर्ने देखिन्छ। अब अवसर छ भन्ने लाग्यो भने त पैसाको कारणले मात्रै तपाईँको चाहिँ रोकिँदैन भन्ने कुरो नेपाल लाइफको एफपिओबाट पनि देखियो, जुन 52 अर्ब पैसा कलेक्सन भएको छ 3-4 दिनको अवधिमा। भनेपछि इन्भेस्टरले चाहिँ अवसर छ, बढ्छ, यो सेक्टरमा चाहिँ अलि कमाइ हुन्छ भन्ने देख्यो भने पैसा जहाँबाट पनि ल्याउने रहेछन् भन्ने कुरो त्यहाँबाट पुष्टि भएको हुनाले अहिले तत्कालै चाहिँ अब इन्भेस्टरले पनि अलिक अवसर नदेखेको पनि हुनसक्छ। अब केही समय पछाडि अलि चाहिँ अलिकति सबै कुरो वातावरण मिल्यो भने, जस्तो अब नियामक निकायले पनि हजुरको यो डिलरसिपका कुराहरू छ, ब्रोकरको ब्रान्च जाने कुराहरू छ र तपाईँको एनआरएन भित्राउने ओर्ने यस्ता कुराहरू र अनलाइन ट्रेडिङका कुराहरू सबै कुराहरू चाहिँ म्याच भएको खण्डमा जति सक्दो चाँडो म्याच हुन्छ त्यो भएको खण्डमा इन्भेस्टरमा पनि एक किसिमको चाहिँ आशा जाग्छ। अनि त्यो भएपछि त अभियसली लगानी त थपिन्छ जस्तो लाग्छ मलाई, तर कुर्नु चाहिँ पर्छ केही समय। राष्ट्र ब्याङ्कले रिपोर्ट हेरेरै सायद भनेको हुनसक्छ, केही सत्यता त त्यसमा होला, किनभने अब लगानी अलिक बढेकै हो। जस्तो रियल इस्टेट सेक्टर भयो, स्टक मार्केटमा पनि लगानी त बढेकै छ, पहिलाको भन्दा त भोल्युम पनि बढेको थियो, त्यो हिसाबले ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या पनि बढेको छ। सबैको लगानी तपाईँको इन टोटलमा हेर्दाखेरि त पहिलाको भन्दा त बढेकै छ, त्यो अनुपातमा उनीहरूको क्यापिटल पनि बढेको छ होइन। सबै कुराहरू बढ्दाखेरि त लगानी बढ्ने त स्वाभाविक पनि हो। त्यो हुँदैमा अब नियन्त्रण बाहिरै चाहिँ छ जस्तो मलाई लाग्दैन।
बजार सुधारको ल्याउने भन्ने कुरा अब नियामक निकायको हातमा छ, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज। अब उहाँहरू नै कस्तो छ भने नियामक निकाय नै एक अर्काप्रति चाहिँ अलिकति चाहिँ कोअर्डिनेसन गरेर जानुपर्नेमा उहाँहरूको नै कन्फ्लिक्ट देखिया छ कतिपय कुराहरूमा। त्यो कारणले पनि इन्भेस्टरहरूमा चाहिँ अब अझै धेरै ढिला हुने हो कि भन्ने त्यो पनि एक किसिमको छ। यहाँको सानो सानो कुराहरूलाई पनि गर्नलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ वर्षौँ कुर्नुपर्ने अवस्था पनि देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि तत्कालै आउँदैन कि अब अझै ढिला हुने हो कि भन्ने हिसाबले पनि इन्भेस्टरहरूले तत्कालै अहिले लगानी किन गरिहाल्ने त, वेट गरौँ, म केही समयपछि गरौँला भन्ने पनि उहाँहरूको चाहिँ त्यो बुझिन्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। पोखरा पृथ्वी चोकमा रहेको शान्ति वनबाटिका फलफूल तथा तरकारी बजारमा अहिले काउली, बन्दा, मुला लगायतका तरकारीहरूको बाहुल्यता रहेको छ। यो बजारमा कास्कीका साथै धादिङ, चितवन, तनहुँ लगायतका जिल्लाबाट तरकारीहरू बिक्रीका लागि लगिने गरिन्छ। यस्तै शान्ति वनबाटिका तरकारी तथा फलफूल बजारमा अहिले बेमौसमका तरकारी पनि बिक्री भइरहेका छन्। तर यस्ता तरकारी भने भारतबाट भित्रने गरेको छ। कस्तो छ त शान्ति वन बाटिका तरकारी तथा फलफूलको बजार अवस्था?
सिजनल तरकारी भनेको काउली, बन्द, मुला, गाजर, केराउ यी सिजनल तरकारी हुन्। टमाटर पनि सिजनल हो, बन्द पनि सिजनल हो र लौका, करेला, घिउसिमी, तपाईँको चाहिँ यो लौका, यी तरकारीहरू बरेला अफ सिजनल तरकारीहरू हुन्। यी तरकारीहरू अफ सिजनल हुन् र यी तरकारीहरू अहिले अलि महँगो छन् भने यी काउली, बन्द, मुला, टमाटर यी तरकारीहरू अलि सस्तो पनि छ। चितवन जिल्लाबाट काउली, बन्द, मुला, गाजर, केराउ, यी सिमी यी तरकारीहरू आउँछन् भने करेला हाम्रो इन्डियाबाट आउँछ, करेला खुर्सानीहरू इन्डियाबाट आउँछ, भेँडे खुर्सानी पनि चितवनबाट आउँछ, टमाटर अहिले हाम्रो सर्लाही लालबन्दीबाट आउँछ र यी तरकारीहरू तपाईँको अहिले असाध्यै मूल्य कम भएको थियो, अहिले अलिकता पिकअप लिएछ। तरकारीको मूल्य बढ्ने घट्ने भन्ने कुरा आम उपभोक्तालाई म के भन्न चाहन्छु भने उत्पादन बढी भयो भने तरकारीको मूल्य घट्छ, उत्पादन कम भयो भने तरकारीको मूल्य बढ्छ। यो कसैले चाहिँ मूल्य दर रेट गर्ने ऊ पनि छैन। बजारमा तपाईँको 10 टन खपत छ, 20 टन आयो भने आफसे आफ तरकारीको मूल्य घट्छ। हामीले चाहिँ यतिमा किनेको हो र यतिमा बेच्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहँदैन। हामीले चाहिँ 20मा किनेको सामान 10मा पनि बेच्छौँ र कुनै दिन बजारमा कम आयो भने हामीले 15 लिएको सामान हामी 20मा पनि बेच्छौँ। हामी 5 रुपियाँ नाफा खाएर पनि बेच्छौँ। हामीलाई राज्यले 20% नाफा लिएर बेच भनेर कानुन बनाएछ। हामीले 7 देखि 10% नाफा लिएर हामीले फलफुल तरकारी व्यवसाय गरिरहेछौँ, बिक्री वितरण गरिरहेछौँ। बन्द छ 20 देखि 25 रुपियाँ किलो, मुला छ 15 देखि 20 रुपियाँ किलो, गाजर छ 45 देखि 50 रुपियाँ किलो, केराउ छ 40 देखि 45 रुपियाँ किलो, घिउसिमी छ 45 देखि 50 रुपियाँ किलो, अनि तपाईँको भेँडे खुर्सानी छ 40 देखि 50 रुपियाँ। अब यो सागपात तपाईँको चाहिँ खुर्सानी छ 50 देखि 60 रुपियाँ किलो, करेला छ 100 देखि 120 रुपियाँ किलो। किसानहरूले नि महँगै लगानी गरेर गर्नु परेको छ। अहिले चाहिँ तपाईँको जनशक्ति नेपालमा नभएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अलि महँगा छन्, मजदुरी महँगो छ, त्यस कारणले नि लगत मूल्य महँगो पर्छ।
पश्चिमाञ्चल क्षेत्रीय कृषि बजारमा 80देखि 70-90 टनसम्म तरकारी बिक्री वितरण हुन्छ दैनिक र फलफुल 70देखि 80 टन हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी कोरियन ब्रान्ड सेरानका विभिन्न प्रडक्टहरू देखाउँदैछौँ। यो ब्रान्ड नेपालका लागि भने नयाँ हो। केही समयपछि नेपाली बजारमा लन्च हुन लागेको सेरान ब्रान्डको वाटर फिल्टर, हेल्थ र कस्मेटिक प्रडक्टहरू छन्। कस्तो छ त कोरियन प्रडक्टहरू र यसको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो कोरियन प्रडक्ट चाहिँ नेपालमा फर्स्ट टाइम लन्च भएको छ होइन। अनि कोरियाको चाहिँ नम्बर वान ब्रान्ड्समा चाहिँ one of the number one brands हो यो साइम कस्मेटिक्स। मैले अब एज अ गर्ल होइन, केटी भएकोले चाहिँ जो पनि फेसियलमा फेसमा कुनै पनि प्रडक्ट्स युज गर्नलाई एकदमै नै हिचकिचाउँछ सबैजना होइन। तर मैले चाहिँ अब रिस्क लिएरै आफ्नो फेसमा मैले आफै ट्राई गरेँ यहाँको यो साइम कस्मेटिक्सको प्रडक्ट्स होइन। त्यही भएर यो प्रडक्ट्स युज गरे अनुसार चाहिँ मेरो स्किनमा एकदमै नै सुट भएको छ होइन। मेरो स्किन एकदमै ओइली छ होइन। त्यसलाई चाहिँ अब ओइल कन्ट्रोल गर्ने मैले राम्रो टेक्निक पाएँ होइन। यो साइम कस्मेटिक्स चाहिँ मलाई मेरो फेसियल ओइल कन्ट्रोल गरेको छ। साइम कस्मेटिक्समा चाहिँ धेरैवटा प्रडक्ट्सहरू छ होइन। क्रिम्सदेखि लिएर foundations, eye shadows, lipstick, lip liner, eyebrow pencil, everything. एउटा केटीलाई चाहिँ, केटी मात्र नभने सबै नारीलाई चाहिँ मेकअपको लागि चाहिने सामान हुन्छ, त्यसमा सबै यहाँ चाहिँ साइम कस्मेटिक्समा छ। नेपालको सबै फिमेल्सहरूलाई पनि यो साइम कस्मेटिक्स मलाई जति हेल्प भयो होइन यो फेसियल प्रडक्ट्सहरूमा, त्यति नै हजुरहरूलाई पनि हाम्रो भ्युवर्सहरूलाई पनि हेल्पफुल हुन्छ भन्ने मैले आशा गरेको छु।
यो स्पेसल्ली यो फिल्टर चाहिँ यो कोरियामा बनेको हो। अहिलेसम्मको पर्फर्मिङ हेर्दाखेरि एकदम राम्रो छ। मेन चाहिँ यसलाई चाहिँ फिल्टर सिलिन्डर भन्छ। यो चाहिँ यसको फिल्टर, यसले चाहिँ पानीलाई छान्ने काम गर्छ। यसभित्र यहाँ देखिए अनुसार 10वटा डिफ्रेन्ट भेराइटीका केमिकलहरू राखिएको छ, जसले कुनैले लाइम स्केललाई क्याच गर्ने, कुनैले पानीलाई शुद्धिकरण गर्ने, यसमा इभन मेडिसिनको र नेचुरल टेस्ट आउने समेतका सामानहरूलाई चाहिँ यसभित्र राखिएको छ। यहाँ माथिबाट पानी हालिन्छ, यो पानी फिल्टर भएर यसमा बस्छ। यसमा भएको यो फिल्टरलाई चाहिँ हरेक 6-6 महिनामा सफा गर्नुपर्छ, किनभने यसमा फोहोर कणेहरू बसेको हुनसक्छ। यसलाई चाहिँ फेरि ब्रसले केही पनि गर्नु हुँदैन, किन ब्रसले स्क्र्याच गर्यो भने यसमा अरू ठुलो प्वाल पर्ने र कन्टामिनेटेडहरू भित्र जाने खतरा भएको हुनाले यसलाई ब्रसले युज गर्न पाइन्न। र अहिलेसम्म मैले युज गरेको करिब 2 महिना हुन लाग्यो। अहिलेसम्म मैले कहिले पनि त्यस्तो कन्टामिनेटेड फोहोर त्यसबाट आएको देखेको छैन। मैले बुझेसम्म र जानेसम्म यो फिल्टर राम्रो छ। बजारमा कसैले कस्टमरले किनेर यसको पानी खाँदा मलाई लाग्छ त्यस्तो फोहोर पानी खानु पर्दैन। र हामीहरूको अहिलेसम्म काठमाडौँमा धेरै फोहोर पानीका कारणले मान्छेहरू बिरामी हुने, जन्डिस हुने, टाइफाइड हुने यस्तो किसिमको प्रब्लम छ। र हामीहरूले अहिले पनि मेरो घरमा अझैसम्म पनि हामीहरूले तातो पानी तताउने, अनि त्यो तातो पानीलाई सेलाउने, अनि अर्को फिल्टरमा राख्ने, त्यसरी फिल्टर गर्ने। र यसमा चाहिँ त्यो गर्नु पर्दैन, तातो पानीसम्म जानु पर्दैन। तपाईँले सिधै धाराबाट आएको पानीलाई यो फिल्टरबाट छानेर खान सक्नुहुन्छ। यसको प्राइस चाहिँ अहिले बजारमा 20,500 छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा मंगलबार छापावाल सुन तोलाको 54,700 र तेजाबे सुन 54,450 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलामा 795 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।